सकेछ। माछा काण्डले मलेसियाको खोला पनि थरक्कै भएछ। अनि आजको बाहिरको भ्यूहरू यस्तो दामी छ कि तपाईहरुलाई म सेयर गर्दैछु गाइसहरू। वाह, ल आजको
थुप्रै त्यहाँको गाईबस्तुहरू यस्तो छ, चराएको रहेछ त्यो चाहिँ। थुप्रै रहेछ, 1 2 3 4 5। हान्नु आउँछ क्या? नहान्दै नहान्नु, गाई रहेछ गाई। यहाँ पनि अर्को गाई रहेछ, ध्यान हान्छ क्या, नजिक चाहिँ नजाउँ। यहाँ एउटा कम्पनी रहेछ, वान कम्पनीको त्यहाँ शाखा रहेछ, देख्न सक्नु। यो कम्पनी त पुरै लामै रहेछ, यहीँ रहेछ। नेपाली साथीहरू रहेछ यो कम्पनी चाहिँ ठुलो देख्नु।
Hello everyone, welcome to my YouTube channel. सबैजनालाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आज पनि म एउटा भिडियो लिएर आउँदैछु तपाईहरुको माझ। भिडियो चाहिँ कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइसहरू। सो गाइसहरू आज चाहिँ देख्न सक्नुहुन्छ खोला चाहिँ यस्तो बाढ आएर यस्तो भइसकेछ। सो आज चाहिँ हाम्रो माछाहरूलाई चाहिँ फेरि रेस्ट दिएको छौँ। अस्ति बाढ आएर तन्नै परिसकेको तपाईँले भिडियोमा देखिसक्नुभयो। अब यो माछा काण्ड चाहिँ माछा काण्ड हो, तर आज चाहिँ बल्छी नलिआएको छु। देख्न सक्नु यस्तो भएछ, खोला पनि यस्तो भइसकेछ। माछा काण्डले मलेसियाको खोला पनि थरक्कै भएछ। अनि आजको बाहिरको भ्यूहरू यस्तो दामी छ कि तपाईहरुलाई म सेयर गर्दैछु गाइसहरू। वाह, ल आजको मौसम चाहिँ एकदम बेस्ट मौसम रहेको छ। घाम चाहिँ उता गएको देख्न सक्नुहुन्छ। अनि यता हाम्रो बिजुलीको पोलहरू अनि ट्याक्कै खोला सरर बगिरहेछ। अनि यो साइडमा पुरै नरिवल छ, घरहरू चाहिँ एकदम दामी छ, देख्न सक्नुहुन्छ। वाह, आज चाहिँ हामी सन्डे छुट्टीमा चाहिँ हामी यता बाहिर निस्किँदैछौँ। एकदम हावा चलिरहेछ, मौसम एकदम दामी छ। अनि आज खोला पनि सुनसान छ। आज माछाहरू पनि एकदम रेस्टिङ मिलिरहेछ, देख्न सक्नुहुन्छ। आजको माछाहरू चाहिँ रेस्टिङमा छन् है। वाह, यस्तो गाइसहरू अब डेली भिडियो ल्याउन चाहिँ गाह्रो पर्छ, अब किनभने यहाँ कतै घुम्ने जाने ठाउँ पनि छैन ड्युटीले गर्दा। आज पनि यसो छुट्टीमा चाहिँ यसो म र दाइ निस्किँदैछौँ। अब कतिको भिडियो मात्रै देखाएको भन्न सक्नुहुनेछ, तर के गर्नु अब अरू ठाउँ जानलाई त्यति समयले पनि साथ दिँदैन अनि भ्याइँदैन पनि। सो यस्तै छ, अब छुट्टीको दिन एकछिन बाहिर निस्क्यो एउटा भिडियो त अब ल्याउनै पर्यो, गाह्रो छ। अब नेपालमा भए त डेली पनि आउन सक्थ्यो, अब यहाँ चाहिँ अलिक समस्या हुन्छ, तर पनि समस्याको हल चाहिँ गर्दैछु गाइसहरू। अब भ्यू त कतिवटै भ्यू देखिराख्नु भएको छ, तर पनि सबैजनाले माया गरिदिनु होला र साथ सपोर्ट पनि दिनु होला। वाह, सर रिङ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा ठुलो मुर्रा भैँसी थियो। त्यो मुर्रा भैँसीले चाहिँ यहाँ पौडी खेलेर यस्तो बनाएको छ, यत्रो बनाएको छ। बाफरे, यत्रो हालै बना भएपछि कत्रो होला त्यो मुर्रा भैँसी। त्यो त चराउन ल्याउँछ एकजनाले, यस्तो बनाइसकेको छ, देख्न सक्नु। वाह, हाम्रो साथीहरू नै रहेछ अगाडि आएर कम्पनी छेउमै बसिरहेको रहेछ, देख्न सक्नुहुन्छ। त्यहाँ बोलाइरहेछ। अब हामी चाहिँ उता जाने फेरि प्लानिङमा छौँ। अगाडि नै आउनु भएको थियो अघि हाम्रो अगाडि अगाडि, यहाँ कम्पनीमा छिरेर केही काम थियो कि हो, त्यसपछि बोलाएर हामी उता जाने प्लानिङमा छौँ। यहाँ यो चाहिँ हाम्रो कम्पनी। अब अस्ति नि तपाईँहरूले देखिसक्नु भएको छ, कति देख्नु। हाम्रो साथीहरूसँग नि भेट भएर चाहिँ हामी अगाडि जाँदैछौँ। 2 4 5 6 जना छौँ है गाइस, 6 जना।
आउँदा पनि के अरे आनन्द आउँदा पनि आनन्द केटीहरूले
आजको मौसम चाहिँ एकदम दामी छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कम्पनी हो।
के अरे
यस, यहाँ चाहिँ एउटा काठ देख्न सक्नुहुन्छ, यस्तो बुढो भएर रहेछ, दामी छ। वाह, मरिसकेको रहेछ। हामी चाहिँ जाँदैछौँ गाइसहरू, एकदम सबै हामी एउटै कम्पनीको साथीहरू हो। बबाल छ। यो चाहिँ हाम्रो पुरानो कम्पनी हो, नयाँ कम्पनी त देखिसक्नु भएको छ।
तर फेरि काम नगरेको फेरि त्यो मृतक परिवारले पनि केही पाउँदैन, त्यो पनि ब्याङ्कमा पनि केही चाहिने जस्तो काम पुरा भएन, कोसिस पनि गरेन भने त्यो खाना चाहिँ लागेर बस्ने मान्छे हो। त्यो भनेदेखि तर चाइनिज बोसलाई बोलाएर लिएर आएर गर्न लागेको छ भनेको त्यसले। ठिक छ, वेट गर्नु, अब के कति छ, अब कोसिस पनि गर्नु पऱ्यो, कति तिर्नु पर्ने हो है। भोलि काशीको गफ भन्ने त्यो पछाडि हुन्छ, मान्छे मरिसक्यो यहाँ अर्धा नेपालीको कुकुर सोहोर यहाँ उता उता त कम्पनी भरिसक्यो यहाँ।
ल हामी चाहिँ जाँदैछौँ है। सो आजको घुमघाम चाहिँ रमाइलो हुनेछ।
त्यही गाई हेरेको कुकुर बिहान हातमा लौरी भएन दाजुभाइ, एकछिन लौरी बनाएर हान्नु पऱ्यो भने
घुम्नु गरे को नाच्न त्यो साइकलमा एकचोटि आउँछ।
उताको त्यो
ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ गाई बस्तुहरू नेपालको जस्तै छ, चराको देख्न सक्नुहुन्छ।
अनि ठुलो निको पछि लानु साथी
होइन, पानी बाटो छ होला।
थुप्रै छ यहाँको गाई बस्तुहरू, यस्तो छ, चराको रहेछ यता चाहिँ।
ए बिहा लाग्ने ठुलो त लगिसकेछ उता नि
ल थुप्रो रहेछ, 1 2 3 4 5 6। हान्न आउँछ क्या,
त्यो दिनु पुग्नु
नहान्नु है नहान्नु, गाई रहेछ गाई। ल
अब जाडो आयो,
यहाँ पनि अर्को गाई रहेछ, ध्यानमा हान्छ क्या हो, नजिक चाहिँ नजाउँ क्या।
त्यही कालो
यता थुप्रै चरेको देख्न सक्नुहुन्छ।
यो
ए टन्नै रहेछ, तर्स्यो क्या
त्यति नै
ओ, हान्नु आएको क्या ओ, हान्छ क्या। गाई बस्तुहरू देख्न सक्नुहुन्छ पुरै थुप्रै रहेछ है। गोरु रहेछ एउटा त्यहाँ, यो चाहिँ उसको बच्चाहरू रहेछ, देख्न सक्नुहुन्छ। टन्नै छ त हो। हामी चाहिँ जाँदैछौँ गाई बस्तुहरू पछाडि देख्न सक्नुहुन्छ। भेट भइसकेर पनि हामी जाँदैछौँ। यता चाहिँ एकदम दामी छ, देख्न सक्नुहुन्छ। ल यताको रुखहरू देख्न सक्नुहुन्छ, बवाल छ। हामी चाहिँ यो साइड बसिसकेका छौँ, यताबाट आएर यो सब कम्पनीहरू देख्न सक्नुहुन्छ। यता हामी चाहिँ जाँदैछौँ। मौसम पनि एकदम दामी देखिरहेको छ। यो चाहिँ यताको तेलको बोर्ड रहेछ। यस अन्त के हो, मान्छेको अनुहार जस्तै छ त रुख, बाफ्रे के हो यस्तो, ठ्याक्कै अमला जस्तै छ। अमला काण्ड यहाँ आयो क्या हो।
अमला जस्तै देख्यो त गाइसहरू, के भयो हो, सब अमला जस्तो देखिन्छ यहाँ पनि। हेत्तेरिकै अमलाले अब सत्यानाश गर्ने भएछ। मलेसियामा पनि अमला आउनु थालेपछि चाहिँ अब कामै नलाग्ने भइसकेको छ है गाइसहरू। यस अघि लाइट पनि बालिसकेको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यताको 6:30 गएछ। हामी चाहिँ यो साइडबाट जाँदैछौँ, नयाँ बाटो देख्न सक्नुहुन्छ। वाह, रुख पनि के हो क्या, बब्बालै छ त हो गाँठ्यो, पुरै जङ्गल साइड बन्यो हुन्छ यो चाहिँ। रुखहरू मरेर ठुटा ठुटा छ त। ओ यहाँबाट चाहिँ फेरि हामी उकालो जानेछौँ। रुखहरू चाहिँ यस्तो बिजोग भएछ, देख्न सक्नुहुन्छ। यहाँ एउटा कम्पनी रहेछ, वानली कम्पनीको चाहिँ शाखा रहेछ, देख्न सक्नु। यस बबाल छ मौसम आज चाहिँ। यो कम्पनी त पुरै लामै रहेछ है, यहीँदेखि नेपाली साथीहरू रहेछ यहाँ। यो
खानासाना पाकेर आइतबार छुट्टी हजुर। 6 दिन चाहिँ यसो टक्कर टक्कर पार्ने, 7 दिन आएपछि यसो हुन्छ। ल ल।
कम्पनीको चाहिँ लोगो देख्नु। यहाँ चाहिँ सबै कम्पनीहरू देख्न सक्नुहुन्छ, यताउता सब चाहिँ कम्पनीहरू हो, एकदम बबाल छ।
यो सबै सबभन्दा ठुलो कम्पनी यही रहेछ।
के को एकदम दामी छ त्यो, बाफ्रे यस्तो दामी छ है पहाडहरू यस्तो हेर्दा चाहिँ। यो ठुलै कम्पनी रहेछ, यहाँदेखि तल्लोदेखि चाहिँ कम्पनी पुरै वाइली कम्पनी वानली माथिसम्मै रहेछ, देख्न सक्नु। यता पनि न्यू न्यू कम्पनीहरू देख्न सक्नुहुन्छ।
यही हो। त्यो ताइवानलाई थाइवान बनाएको।
हामी चाहिँ जाँदैछौँ।
तालिबानलाई होइन, तालिबान त यो
डे नाइट है।
भाइ
बाफ्रे हाम्रो कम्पनी त के हो, यता रहेछ
यो त आएन।
कम्पनी।
ए
म त फर्स्ट टाइम आएको त यो ठाउँ यतातिर चाहिँ।
यो वान लाइन यत्रो लामो रहेछ, अगाडि मात्र मात्रै देख्यो।
हजुर बाबु, यो गाडीहरू राख्ने ठाउँ हो। यहाँ देखाउनु त यो सर्लकै A to Z एउटा रोडै छ त्यहाँ। यो दुइटा कम्पनी बराबर छ, वहाँ हो, यो पनि यो ओन्ली यो सोलोटिका।
यहाँ त काम गर्ने त मान्छे त यहाँ लगभग काम गर्ने धेरै होला, हजार।
हजुर, यहाँ पिनिया पनि यो एरियाको मान्छे जम्मै यो दुइटा कम्पनी
होस्टेल चाहिँ कहाँ हो फेरि?
पिनिया।
नेपाली नि होला है डर।
नेपाली छ, इन्डोनेसिया केटीहरू धेरै थियो, अहिले धेरै घट्यो।
यो अफिस हो कि के हो यो त? अफिस
त्यो अफिस भयो माथि।
कम्पनी त यता रहेछ ठुल्ठुलो। यो वानली कम्पनी यति लामो छ, हाम्रो कम्पनी भन्दा चाहिँ लामो लामो कम्पनी देखेँ त गाइसहरू। बाफ्रे, यहाँ चाहिँ एकदम धेरै कम्पनी रहेछ, एउटै कम्पनी लामो लामो देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ एकजना नेपाली दाइ रहेछ कम्पनीको।
मेरो फेरि हो,
अँ, नेपाली कतिजना हुनुहुन्छ?
हामी दुईजना
बङ्गाली
बङ्गाली छैन बाबु, म्यानमार छन्, चाइनिज छ, मलेसिया।
सबै नेपाली मात्रै? काम चल्छ नि?
काम चलिरहेको छ दुःख सुख। यही चाहिँ अब अर्डर आउँदाखेरि चाहिँ तपाईँको बाहिर चाहिँ जाने सामानहरू धेरै अब अस्ट्रेलियातिर ताइवानतिर जाने, त्यो चाहिँ आएपछि यसो दुःख सुख ओटी भनेर त्यही त हो नि, त्यो तपाईँलाई थाहा नै छ चाइनिजको। ल ल अब काम भयो बेलामा त आयो बेला भने दरा ओटी भन्ने काम बेला छैन, ल जा अब ढकेर 5 बजे दौड्यो भने
अँ, काम हुनु त्यही हो। ल ल ल ल ल।
हाम्रो चाहिँ कुराकानी भएर हामी चाहिँ फेरि फर्किँदैछौँ।
नयाँ हुनुपर्छ, यहाँ फुर्ती लाउँछ कि भनेको अब भन्ने कस्तो पुरानो भन्ने गफ लाउँछ कि 2013मा आएको भनेको आफै भन्ने भर्खर आयो यो वर्ष
कमाइ भएरै नगएको होला
2002मा आएर गफ लागेको
अनि बसेको त एक जुनी भइसकेको छ त अनि।
एकछिन भइसक्यो।
मोरङ भन्नुभयो, मोरङ भन्यो होइन?
अनि थाहा त्यसले चाहिँ त्यहाँ बस्यो होइन, उसले अब नयाँ केटाहरू रोज्नु भएर त्यसले स्विगी आएर बाइक लिएर आएको, म फेरि भर्खर हिजो किनेको नयाँ भन्नु के
कमजोरी त हो नि भने।
ल यो बाइक
होइन।
भिड भएको थियो नि त।
जङ्गल साइड चाहिँ एकदम बवाल देखेको छ, देख्न सक्नुहुन्छ। वाह,
यहाँबाट बुझ्यो भाइ, यो अर्को कम्पनी यहाँ नाइट डे चल्छ।
यो अर्कै हो, यो नि त्यही कम्पनी होइन र? ए त्यताबाट आउँदा देखिन्थ्यो वानली कम्पनी उता रहेछ। नाइट चलिसक्यो है।
पैसा उपार्जन ठाउँ चाहिँ अब फेमस हो क्या, बाह्रै डुब्छन् नि।
नाइट सजिलो दिएन काम।
कम्पनी धेरै सानो सानो।
ल यता चाहिँ नाइट पनि चल्ने रहेछ, डे नाइट देख्न सक्नुहुन्छ, नाइट चलिरहेछ। हाम्रो कम्पनी चाहिँ डे पनि चल्न मुस्किल परिरहेछ गाइसहरू। ए के को दानो यहाँ देख्न सक्नुहुन्छ, यस्तो छ दाना त बाफ्रे, के को दानो बबाल रहेछ यता चाहिँ। हामी चाहिँ फाइनली माथि निस्किसकेका छौँ। साथीहरू एकदम अगाडि स्पिडमा हुनुहुन्छ, हामी चाहिँ बिस्तार बिस्तारमा छौँ। त्यहाँ टाइको कम्पनीको लोगो देख्न सक्नुहुन्छ, टाइको। आज चाहिँ हाम्रो यात्रा लगभग भयो होला, त्यस्तै एक घन्टै भयो होला। हामी चाहिँ एकदम आज छुट्टीको दिन चाहिँ कति रुममा बस्नु भनेर हामी निस्केका थियौँ। रमाइलो भयो, मौसमले पनि साथ दियो। अहिले चाहिँ बेलुकी पख भएछ, 7 बजिसकेछ। टाइमको अपडेट पनि गरिरहेको छु। यहाँ एउटा अर्को कम्पनी रहेछ। हाम्रो कम्पनीमा चाहिँ सानो छ, यताको कम्पनी चाहिँ ठुल्ठुलो देख्न सक्नुहुन्छ।
दुईजना
नाइट डे चल्ने रहेछ कि यताको कम्पनी। यो रुखिया दामी छ, लहरा लहरा।
घर बाफ्रे मेरो पनि अस्ति काट्ने भने होइन, जिउँदै एउटालाई 500 गाउँतिर फाल्ने जिउँदै, अनि सहरतिर चाहिँ जिउँदै लगाउँदै धेरै एकजना मान्छे हुनुपर्छ कि।
ल आजको चाहिँ एकदम दामी छ है मौसम, बब्बाल देख्न सक्नुहुन्छ। मलेसियाको नाइट टाइम हुन आँटेछ, नाइट टाइम। अब चाहिँ हामीहरू यहाँबाट यता छिर्दैछौँ। ल नाइट टाइमको मौसममा चाहिँ कोइली कराएको सुन्न सक्नुहुनेछ। थाम पुग्दैछ।
आज दर घुमिए ल।
हामी सधैँ हो, बेलुका पनि एकछिन घुम्छ।
हाम्रो के उता सुत्न जाने पाल हुन्छ नि, त्यही भएर छिटै रेडी हुनु पर्यो। अब सुत्ने टाइम नहुँदा चाहिँ घरहरू चाहिँ उठौँ म चाहिँ।
गाडीहरू आउँदैछ।
ल यहाँको चाहिँ अब बेलुका पख भएको चाहिँ देख्न सक्नुहुन्छ। चराचुरुङ्गीहरू पनि अब चाहिँ बास बस्नतिर लागेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दुबो रहेछ, दुबो दुबै दुबो रहेछ। यहाँ दुबो माथि नै दुबो। ल है जुत्ता फ्यालेछ यता फेरि। एकदम मौसम चाहिँ आज डेन्जरै छ, डेन्जर गाइस छ। सो आजको मेरो भिडियो चाहिँ यति नै हुनेछ। अब चाहिँ हामी फर्किँदैछौँ रुमतिर। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अब अर्को नेक्स्ट भिडियोमा भेट है सबैजना। Okay, bye.